ल अब आज चाहिँ हाम्रो यताको मेलो, आज हामी यताको मेलो जोत्दैछौँ। अहिले ठ्याक्कै 2 2:30 जति भयो, 2:30 बजे घाममा अब यता मेलो हामीले यहाँ जोत्दैछौँ। आज यति बारी जोत्नुपर्ने हुन्छ हामीले। यो लगभग आधी घन्टा भ्याइन्छ होला यति जोतेर। ल गाइज, हाम्रो ट्र्याक्टरलाई अलिकति बिमारी भइरहेको छ अहिले। यो ठ्याक्क यो रेस लिएपछि हिँडाउन लागेपछि आफै स्लो हुन लाग्छ, अड्किन खोज्छ। यो अहिले आएर के भयो यस्तो बिमारी? हिजो अस्ति मजाले दौडेको, अहिले आएर यहाँ। ल ल ल ल यसको काम रहेछ, यस्तो काम रहेछ। ल ठिक, बल्ल यसको रोग चाहिँ पत्ता लगाइयो। यो यतापट्टिको त रातो ढिलो भएर रहेछ। ल भयो, बन्द गरेर छोडिदिनु अहिले एकछिन, बनामेला टाइट गरौँ। अनि यहाँ यता ठुलियामा चाहिँ त्यहाँको झार बोटाल्दै यता ल्याउनु भएको। अब त्यसरी यहाँ बारी पन्साएर के लगाउने ठुलियामा? यहाँ के लगाउने हो?
यहाँ अलिकति बोडी लगाउने, भट्टा बिउ पायो भने भट्टा बिउ नि लाउँछु।
ए ल,
अनि भट्टा बिउ अलिअलि यसो
मम्मी चाहिँ त्यहाँबाट आउनु भयो झोला बोकेर यो ट्र्याक्टर बनाउनलाई। ट्र्याक्टर मैले समस्या आइपऱ्यो, के समस्या भन्दाखेरि त्यो रातो छ नि, यो रातो, यो रातो छ नि स्पिडको, यसले चाहिँ त धेरै लुज भएछ यो। त्यही भएर यो बाउ बनाउनको लागि यहाँ मम्मी झोला बोकेर आउनु भएको हाम्रो सामानको। यसमा हाम्रो टुल्सहरू छ, यो टुल्स ल्याएर चाहिँ बनाउनु पर्ने हुन्छ।
काट्ने त्यस्तै हो कि।
यो चाहिँ हामीले घरमै फिटिङ गरेको ट्र्याक्टर हो नि त, त्यही भएर। ल हाम्रो चाहिँ ट्र्याक्टर बनेर पनि जोतेर पनि हामीले यता लगभग भ्याइसक्यो, अब भ्याउन लाग्यो। अब हामीले चाहिँ यहाँ ट्र्याक्टरको टायर फिटिङ गर्दैछौँ। यो टायर निकालेर त्यो हलो हालेपछि फेरि हामी यहाँ जोत्छौँ। यहाँ जोतेर चाहिँ हामीले अब काउलीको बिउ जमाउने भन्ने हाम्रो प्लान छ यहाँको। अनि त्यसपछि हाम्रो यता काँक्रो, यो लौका सबैको रेडी छ। अनि यो ट्र्याक्टरको पाङ्रा उचाल्नलाई चाहिँ फेरि मैले यहाँबाट यस्तो गर्नुपर्छ, यहाँनिर यस्तो गरेर उचालिदिनुपर्छ। अनि यसरी फिटिङ हुन्छ ट्र्याक्टरको पाङ्रा यस्तो गरेर। अनि ल अब मेरो चाहिँ अब आफ्नै काम छ यहाँ, कुखुरालाई जानुपर्ने गर्नुपर्ने हुन्छ अब बेलुका राति।
अनि यो छोरीको जति बुझिनँ होला, ज्ञान छैन होला।
ल अब म चाहिँ ट्र्याक्टर लिएर मेलामा जोत्नलाई हिँडिसकेको छु। मकैबारीमा यसरी जोत्दाखेरि चाहिँ अलिक बढी डेन्जर हुने रहेछ, अरू बारीमा जोत्दा यस्तो नहुने। अनि यो ढोलले चाहिँ खुट्टा एकदम बढी काट्ने रहेछ है, पहिला चाहिँ थाहा भएन, पछि अहिले आएर खुट्टा धुँदाखेरि चर्याएर एकदम बढी गाह्रो भयो। त्यसैले बुट लाएर जोत्न पर्ने रहेछ यस्तो बारीमा चाहिँ। अब यति भ्याएपछि हामी अब टायर हालेर त्यसपछि हामी घर जाँदैछौँ। हजुर
गाइस म बन्ने
कहाँ जान्ला त? ओए गाइजहरू
हेलो एभ्रिवान, आज
कता गाइजहरू हाम्रो के हो यस्तो?
हामी अब तरकारी पुऱ्याउन जानु लागेको भन्ज्याङ लाएर भन्ज्याङ।
कहाँ जाने तरकारी पुऱ्याउन?
ओए कति किलो बोकेर लान्छौ त्यत्रो विधि?
यसमा छ लगभग 45 किलो।
यो मैले बोकेँ नि।
होइन, यो मैले बोक्ने, उताको मम्मीले नि जानु।
जानु केले कुन बोक्ने रे?
अब यसरी पटुको बाँध्नु पर्छ हे, नत्र कम्मर दुख्छ मेरो।
जानु के बोक्ने त हो।
मेरो चप्पल कता?
ल ल म गएँ त्यसो भए। त्यहाँ बारी जोत्न अलिकति।
बारी?
अँ त्यहाँ अलिकति जोत्नलाई राति राति भयो भने जानु पऱ्यो कि। 50 करोड भयो। अहिले कति करोड छन्?
अहिले 8 करोड 90 लाख।
कहाँ?
विश्वको जनसङ्ख्या।
विश्वको जनसङ्ख्या 8 करोड 90 लाख।
2023को जनगणना अनुसार।
ए।